100 दिनमा खासै त्यस्तो के गाह्रो पनि लागेन मलाई। 100 दिनको दिनमा इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ 100 दिन मेरो लागि रमाइलो रह्यो। अब वडावासी आउनुहुन्छ दाजुभाइहरू, सबै सेवाग्राहीहरू, उहाँहरूसँग विभिन्न खालको अनुभवहरू सेयर गरियो। अब उहाँहरूको गुनासोहरू पनि सुन्यो। धेरैले आफ्नो गुनासोहरू, योभन्दा अघिल्लो पटकको कुराहरू, तपाईँको योभन्दा पछाडिपट्टिको कुराहरू, अहिले भोगिरहेको गुनासोहरू सुनाउनु भयो। त्यो गुनासोहरू मैले के के चिजहरू सम्बोधन पनि गरेँ। बाटोघाटोको कुराहरू अघिल्लो वर्षको भन्दा यो वर्ष मैले यो 100 दिनको बिचमा के सहज बनाएको छु, ग्राभलहरू राखेर ठाउँ ठाउँमा बाटोहरू आवतजावत गर्न सक्ने। हामीसँग एउटा साह्रै नै समस्या बाटो माइती नेपाल पाखाथोकको बाटो थियो। त्यो बाटो चाहिँ मेरो लागि यो 100 दिनमा चाहिँ म बर्खाको बेलामा परेको भएर मलाई यो 100 वर्षकै अनुभव भयो। किनभने 1 फिट 2 फिटसम्म हिलो मैले गर्नलाई पनि मेरो वडामा नपर्ने, 4 नम्बर वडामा पर्ने होइन। अब नगर्दाखेरि पनि मैले त्यहाँनिर देखेको अब त्यहाँका स्थानीयहरू जहाँ माइती नेपाल पाखाथोकको बाटामा बस्नुहुन्छ उहाँले पाएको दुःखहरू देख्यो नि त मैले। त्यो दुःख देखेपछि मैले यो 100 दिनको बिचमा अब 35 टिप नगरपालिकाबाट तोक लगाएर सपेस ल्याएर हाल्ने काम पनि गर्यो र वडाकै तर्फबाट केही ग्राभल पनि हाल्यो मैले र वैकल्पिक बाटोहरूलाई पनि खोल्ने काम गर्यो हामीले यो 100 दिनको दिनमा चाहिँ। यो 100 दिनको बिचमा मैले 38,000 रुपियाँ नगरपालिकाबाट मलाई तलब भत्ताको रूपमा प्राप्त भएको थियो र त्यो तलब भत्तामा मैले 100 दिनको दिनमा मलाई 58 दिनको पैसा पाएको थिएँ मैले। त्यो मध्येमा मैले 10,000 रुपियाँ सुरुमै म सामाजिक कार्यमा लगाउँछु यो पैसा भन्ने लागेको थियो। 10,000 रुपियाँ एउटा अपाङ्गता भएको व्यक्ति आउनुभयो र उहाँलाई वीर हस्पिटलले 10,000 भयो भने उपचार गरिदिन्छु, अपरेसन गरिदिन्छु हातको भने मैले उहाँलाई 10,000 रुपियाँ दिएँ। मैले त्यही पैसाबाट जिल्ला वन कार्यालयको नर्सरी रहेछ शिवचोकमा, त्यहाँबाट चाहिँ मैले 5,000 बिरुवा ल्याएँ र 5,000 रुपियाँ 5,000 बिरुवा ल्याएँ। त्यसको 5,000 रुपियाँ गाडी भाडा, 5,000 रुपियाँ लेबरलाई चार्ज दिएर मैले प्रत्येक घरमा उहाँले जतिवटा रोप्न चाहनुहुन्छ त्यति नै एउटा उपलब्ध गराइदिएँ। वडा कार्यालयको बाहिर राखेर छानी छानिकन विभिन्न जातको 12-15 प्रकारको नर्सरीको उहरू थियो। यो 100 दिनको दिनमा मैले कृषि शाखाबाट अब विभिन्न फलफुलको जातको बिउ, त्यो बिरुवाहरू, फलफुलको बिरुवाहरू थियो, त्यो बाँड्ने काम गरेँ। तरकारीको हिउँदे बर्खे तरकारीको उहरू बाँड्ने काम गरेँ। अब यो 100 दिनमा मैले के साथीको सहयोगमा दुईवटा स्कुलमा कार्यक्रम पनि गरेँ मैले। 100 दिनको दिनमा चाहिँ मैले 168 जोर हाउस ड्रेस भीमदेव आधारभूत विद्यालयलाई, 158 जोर जुत्ता मोजा, छालाको जुत्ता मोजा भीमदेव आधारभूत विद्यालयलाई दिएँ मैले यो 100 दिनमा। र मैले अलिकति नयाँ कुरा पनि यसपालि सुरु गरेको छु। मैले सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूको लागि भनेर 3 लाख रुपियाँ एउटा बजेट छुट्याएको छु। त्यो बजेट चाहिँ स्वास्थ्य बिमाको लागि हो। जुन सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूको लागि चाहिँ हाम्रो सामान्यतः मान्यता के छ भने सरकारी स्कुलमा पढ्ने भनेपछि आर्थिक स्थिति कमजोर होला भन्ने खालको एउटा मान्यता पनि छ हाम्रो। र त्यही कुराले गर्दाखेरि पनि अब सरकारी स्कुललाई अलिकति आकर्षित पनि होस् मान्छेहरू भनेर मैले चाहिँ 3 लाख रुपियाँ त्यसको बजेट छुट्याएको छु त्यो परिवारको स्वास्थ्य बिमा गर्नलाई। त्यो बच्चाको गरेपछि त्यो घरको 5 जनासम्म मैले गर्न पाइने भयो। र मैले मेरो यो 100 दिनको बिचमा अर्को पनि एउटा काम भएको छ र मैले बाल सुधार यसपालिदेखि 11 कक्षा सुरु गरेको छु होइन, म्यानेजमेन्ट पढाउने। उहाँहरूले म व्यवस्थापन समितिको पदनीय सदस्य भएर जाँदाखेरि उहाँहरूले अनुमति चाहिँ लिइसक्नु भएको थियो र मैले वडाको तर्फबाट 7 लाख रुपियाँ बजेट म दिन्छु त्यहाँको 11 पढाउने टिचरको तलब व्यवस्थापनको लागि र 11 चलाउँ भनेर प्रस्ताव राखेर 11 सुरु गरेको। यो 100 दिनको बिचमा मैले केही चिजहरू गरेको छु। यो 100 दिनको बिचमा धेरैवटा उ गरेको छु। मैले वडाभरिको जम्मै नालीहरू, ड्रेनहरू सफा गर्नुपर्ने खालको कुराहरू जम्मै सफा गरेको छु। यसो झारपातहरू यता सामान्य गएको, सामान्य यस्तो गएको बाढी पहिरोहरूको यस्तोहरू अब के विपदको कुराहरू पनि छ। मैले 100 दिनको दिनमा चाहिँ धेरै कुराको मैले सक्ने जति खालको कुराहरू व्यवस्थापन गरेको छु। मेरो आफ्नै पर्सनलको तर्फबाट मैले चाहिँ बर्ड फ्लू लागेको अब कुखुराहरू लगभग लगभग 5-7 हजारको चाहिँ मेरो आफ्नो पर्सनल पैसाबाट मैले व्यवस्थापन गरेको छु। त्यसको पुर्ने कामहरू भनौँ न, त्यसको पशु सेवा विभागमा बजेट नरहेको कारणले गर्दाखेरि, नगरपालिकाले उपलब्ध नगर्दाखेरि मैले आफ्नो पर्सनल पैसा हालेर मैले यो 100 दिनको बिचमा मैले आफ्नो पैसा के पैसाहरू राखेर के कामहरू गरेको पनि छु। अब के काम गरेको देखेर यहाँको वडावासीहरूले, यहाँको भोटर्सहरूले मलाई अब काम गरेकोमा उहाँले धन्यवाद पनि भन्नुभएको छ कतिले होइन, कतिको गुनासो पनि छ, कतिपय काम गर्न पनि सकेको छैन किनभने यो त भर्खर भर्खर सुरु भएको, म आइसकेपछि त बजेट कार्यान्वयन गएको छैन। मङ्गलबार कार्यपालिका बैठक बस्ने भन्ने कुरा छ हाम्रो, म्यासेज त्यही आइरहेछ। त्यसपछि हाम्रो चाहिँ दर रेट फिक्स भएर आउला, त्यहाँबाट दर रेट प्रमाणित भएर आउला र बजेट पनि त्यहाँबाट पास भएर आउँछ। त्यस पछाडि बजेट कार्यान्वयनमा जान्छ र त्यसपछि मैले योजनाको कामहरू गर्ने हो। यो 100 दिनको बिचमा त मसँग योजना के पनि थिएन। मैले गर्न सक्ने कुरा आफ्नो पर्सनल पैसाले के खर्च गरेर साथीभाइलाई भनेर के नगरमा तोक लगाएर गर्न सक्ने काम चाहिँ गरेँ। अब जे यो 100 दिनको दिनमा जे जति मैले गर्न सकेँ अब त्यो चाहिँ मेरो आफ्नो तर्फबाट गरेँ मैले। त्योभन्दा गर्नुपर्ने कुरा धेरै छ, त्यो चाहिँ म प्रयास पनि गर्दैछु। र मैले
100 दिनमा त यहाँले यति काम गर्नुभयो होइन, अब वर्षभरिको लागि चाहिँ अब यो वडाको लागि होइन, अलिकति तपाईँले अब वडा अध्यक्षको रूपमा के के नयाँ कामहरू अथवा वडाको लागि महत्त्वपूर्ण हुने के के काम गर्ने योजना बनाउनु भएको छ त?
यो वर्षभरिमा चाहिँ मैले विशेष गरी अब भौतिक निर्माणकै लागि चाहिँ हामीले हेर्दाखेरि महत्त्वपूर्ण कुरो त सबैभन्दा विकासको कुरा भनेको बाटो रहेछ। बाटो भयो भने चाहिँ विकास गर्न अलिक सजिलो हुने, जम्मै चिज सहज हुने, टाइममा पुग्न सक्ने, सामान ढुवानी गर्न सक्ने सबै कुरा भएर मैले यो वर्षभरिको लागि चाहिँ पहिलो प्राथमिकता बाटो राखेको छु मैले। त्यसपछि खानेपानीलाई पनि राखेको छु मैले, शिक्षालाई पनि राखेको छु। यो 100 वर्षभरि चाहिँ म सबै चिजको गुणस्तर सुधार्दै लान्छु भनेर पहिलो चाहिँ मैले बाटोलाई प्राथमिकता राखेको छु। मैले 3-4वटा बाटो नगरी नहुने चाहिँ यत्रो यत्रो समयसम्म 50औँ वर्षसम्म पनि त्यो बाटोको चाहिँ हिलोमै हिँड्नुपर्ने अवस्था चाहिँ म यो वर्ष चाहिँ मैले हटाउँछु भन्ने कुरा गरेको छु यहाँको मतदाताहरूलाई। अब मैले एउटा अघि पनि मैले यहाँलाई निवेदन गरेँ, माइती नेपाल पाखाथोपको बाटो चाहिँ लगभग लगभग आधा बाटो 4 नम्बर वडामा पर्ने कारणले मैले त्यहाँ काम गर्न सक्दिनँ। मेरो वडाको काम जम्मै सम्पन्न हुँदाखेरि पनि मैले जस पाउने ठाउँ चाहिँ छैन अहिले पनि त्यहाँ, किनभने 4 नम्बर वडामा पर्छ त्यो चाहिँ त्यही वडाले गर्नु पर्यो, मैले गर्ने होइन। तैपनि मैले नगरमा आफ्नो पहल गरिरहेको छु। त्यहाँको 4 नम्बर वडाको वडा अध्यक्षज्यूलाई पनि सम्पर्क गरेको छु मैले, जयराम महतलाई, उहाँले पनि मलाई अब सहयोग गर्छु भन्नुभएको छ। अघिल्लै वर्ष त्यसको 2 करोड बजेट छुटेको रहेछ, त्यो बजेटबाट उपभोक्ता समिति बनेको छ 3टा, त्यसले नै आफ्नो काम केही दिनमा सुरु गर्ला, अब गर्ने कुरा गर्नुभएको छ उहाँहरूले। त्यो बाटो सकियो भनेदेखि चाहिँ मेरो यो वर्षभरिको कामहरू चाहिँ अलि देखिन पनि सक्छ। होइन भने मेरो लागि सबभन्दा समस्या भनेको यो माइती नेपाल पाखाथोपको बाटो हो। मैले 100 दिनमा होइन वर्ष दिनभित्र जति काम गर्यो त्यही बाटो मात्रै हो मेरो अफजस बोक्नु पर्ने, नत्र भनेदेखि मैले अब सामान्यतः वडाभित्र भएको बाटोहरूलाई अहिले जताततैबाट चाहिँ मैले जोड्ने काम गरेको छु। अब वडामा आउँदाखेरि चाहिँ गोकर्ण घुम्न नपरोस् भनेर बिचबिचमा हाम्रो भएको बाटोहरू कच्ची बाटोहरूलाई सामान्य ग्राभलहरू हालेर पनि अलिकति मेन्टेनेन्स गरेर अलिकति चल्ने वातावरण बनाएको छु। छ मेरो प्राथमिकता मैले अघि नै भनिहालेँ, भौतिक पूर्वाधारकोलाई लिएर सडक, अब खानेपानी, शिक्षा र अब सुरक्षाको हिसाबले अहिले सिसी क्यामेराको पनि कुरा आइरहेछ। अब अहिले यो जडान हुने प्रक्रियामा पनि छ, नगरपालिकाले बजेट राखेको छ, त्यसको लागि पर्छ।
अब अलिकति कृषि हुने क्षेत्र अन्तर्गत अब वडा नम्बर 2 पनि पर्छ होइन, कृषि पशुपालनहरूको लागि विशेष केही त्यस्तो कार्यक्रमहरू यहाँले बनाउनु भएको छ, योजनाहरू?
मैले यो 100 दिनको बिचमा कृषि पशुपालनको क्षेत्रमा मेरोमा वडामा चाहिँ इलाका पशु सेवा कार्यालय पनि छ यहीँनिर। यहाँनिर कृषियोग्य जमिन पनि अलिकति धेरै नै छ। त्यो भएको भएर हामीले कृषिको कार्यक्रम पनि एउटा त मैले एउटा दुईवटा गरी पनि सकेँ। अब त्यो चाहिँ प्रदेश सरकारको बजेट हो। यो मेरो 100 दिनकै बिचमा चाहिँ अब पाडापाडी वितरण गर्ने, बाख्रा वितरण गर्ने कार्यहरू पनि गर्यो यो वडाभित्र। र आउँदो यो बजेटमा चाहिँ 1 2 3 भनेर 50 लाख रुपियाँ नगरपालिकाले पैसा छुट्याएको पनि छ बाख्रा पालन भनेर। अब यो प्रक्रिया पनि अगाडि बढ्दैछ, हामी यसलाई पनि अलिकति फोकस गर्दैछौँ। हामी 1 2 3 मै चाहिँ बाख्राको पकेट क्षेत्र बनाएर चाहिँ पाल्नुपर्छ। यो चाहिँ अलिकति कृषि व्यवसाय अलिक बढी भएको वडा पनि हो। अब गर्दैछु, त्यसको लागि विभिन्न खालका योजनाहरू पनि ल्याइरहेको छु मैले। जस्तै ऋणमा ब्याज अनुदान दिनुपर्छ भन्ने नगरपालिकामा प्रस्ताव पनि गरेको थिएँ मैले, होइन। तपाईँको अनुदानभन्दा नि ऋणमा त्यो चाहिँ अनुदानमा ब्याज अनुदानमा दियो भनेदेखि चाहिँ उता अनुदान दिँदाखेरि चाहिँ धेरै दुरुपयोग भयो भन्ने खालको कुराहरू आयो। त्यो खालको चाहिँ मैले ऋणमा चाहिँ बरु ब्याज अनुदान दिनुपर्छ भन्ने खालको प्रस्ताव राखेको छु मैले। अब हुनसक्छ भोलि यो पनि कार्यान्वयन होला भन्ने आशा राखेको छु।
अब यहाँले यति काम गर्दै गर्नुहुँदा आफूमा कति सन्तुष्ट हुनुहुन्छ? आम वडावासीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ?
वडावासीहरूले अहिलेसम्म राम्रै प्रतिक्रिया दिइरहनु भएको छ। अब कसैले पनि मलाई त्यस्तो कुरा गर्नुभएको छैन। भर्खर भर्खर 100 दिनको कुरा हो यो। अब 100 दिनकोमा के नै गर्न सकिन्छ र त्यो माथि बर्खाको बेला भन्ने खालको वडावासीहरूले पनि भन्नुभएको छ, होइन। तपाईँको त हेर्नै बाँकी छ। अब 100 दिन भनेको के होइन, यो 3 महिना भनेको उहाँहरूले बुझ्नुहुन्छ, यहाँको वडावासीहरू बुझ्ने हुनुहुन्छ जम्मैजना। बजेट कार्यान्वयन भएको छैन, तपाईँले अहिले सामान्य गर्न सक्ने कुरा मात्रै गर्ने हो भन्ने कुरा गर्नुभएको छ। उहाँहरू सन्तुष्टि हुनुहुन्छ अहिले, अब समय थोरै भएको भएर। र म आफ्नो व्यक्तिगत तर्फबाट म सन्तुष्टि नै छु। यहाँनिर सेवाग्राहीहरू आउनुहुन्छ, यहीँको दाजुभाइहरू हिजोदेखि सँगै खेलेको हुर्केको साथीहरू आउनुहुन्छ, गफ गर्दाखेरि उहाँहरू पनि सन्तुष्टि नै छ। अब म पनि आफ्नो तर्फबाट सन्तुष्टि नै छु। मैले जे जति गर्न सकेँ गरेँ, गर्नुपर्ने कुरा धेरै बाँकी छ, तर सक्ने जति चाहिँ अहिले गरेँ। अब बजेट कार्यान्वयन भएर आएपछि गर्छु, उहाँहरूसँग सरसल्लाह गरेर कसरी जाने भन्ने खालको बजेटहरू छुटेको छ विभिन्न शीर्षकमा, उहाँहरूसँग सरसल्लाह गरेर त्यो बजेटलाई चाहिँ कसरी कार्यान्वयन गर्ने, कसरी अलिकति छिटो गर्ने भन्ने कुरा मेरो यो एक वर्षभरिमा चाहिँ मैले एउटा लक्ष्य लिएको छु। म बर्खामा काम गर्दै गर्दिनँ। मैले जति बजेट छुटेको छ वडाको तर्फबाट, नगरबाट छुटेको टेन्डरमा गयो भने म भन्न सक्दिनँ के हुन्छ भोलि भन्ने कुरा। वडाबाट छुटेको बजेट चाहिँ म फागुनदेखि उता पुऱ्याउँदिनँ, किनभने जहिले नि बर्खे बजेट भनेर भन्ने चलन छ हाम्रोमा होइन, देखेको पनि त्यही छ। मेरो तर्फबाट चाहिँ म यो पटक चाहिँ उपभोक्ता समिति सबै गठन गरेर फागुनभन्दा उता बजेट लाने लाने म त्योभन्दा अगाडि नै काम सम्पन्न गर्छु।
विकासको लागि चाहिँ यहाँले अब स्थानीय वडावासीहरू होइन, उपभोक्ता समिति, कर्मचारीहरू मार्फत चाहिँ कसरी समन्वय गरिरहनु भएको छ? यहाँलाई अब सहयोग पुगेको छ कि अथवा अवरोध आएका छन् कि के छ, के अनुभव गर्नुभएको छ?
छैन, मलाई अहिलेसम्म यसरी कर्मचारीबाट असहयोगको कुरा पनि भएको छैन आजसम्म। यो 100 दिनको सबैले राम्रै व्यवहार गरिरहनु भएको छ, सबैले सहयोगै गरिरहनु भएको छ। प्राविधिकहरू अब यहाँनिर भएको अरू कर्मचारीहरूले पनि सहयोग गर्नुभएको छ। स्थानीय बासिन्दाहरू र विभिन्न राजनीतिक दलहरूले पनि अहिलेसम्म मलाई त्यस्तो खालको कुरा गर्नुभएको छैन। जम्मैले जे जस्तो छ अब 100 दिन भनेको खासै के होइन भनेर हिजो अनुभव गर्नेले पनि गरिसक्नुभयो 100 दिनको होइन, उहाँहरूले नि के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर। अब अरूको कुरालाई देखेर म मेरै कुरालाई देखेर पनि भोलि आउन सक्ने सम्भाव्य कुनै पार्टीको साथीहरूले पनि यो चाहिँ 100 दिन भनेको के पनि चिज होइन, वडाको 100 दिन भनेको त खासै के होइन भन्ने खालको कुरा प्रतिक्रियाहरू गर्नुहुन्छ। अब यो 100 दिन भनेको मैले यो 100 दिन खासै गनेर बसेको पनि थिइनँ, मेरो त आफ्नो गर्नुपर्ने कर्म गर्दै थिएँ म होइन। म 100 दिन कहिले आउला, कहिले कहिले इन्टरभ्यू दिएला, कसै यस्तो मैले गनेकै थिइनँ कि मेरो लागि यो 100 दिन भनेको मैले सोचेकै थिइनँ।
अब अन्त्यमा चाहिँ आम वडावासीलाई के भन्न चाहनुहुन्छ?
म आम वडावासीहरूलाई अब यत्रो वर्ष तपाईँहरूले दुःख पाउनुभयो, अब मैले देखेको छु होइन, धैर्य गर्नुहोस्। म आजको आजै त भन्न सक्दिनँ, 2 वर्षभित्र चाहिँ यो वडाभित्रको बाटो जम्मै कम्प्लिट बनाउने मेरो टार्गेट छ। त्यसपछि मेरो यो वर्ष खानेपानीको टार्गेट सम्पन्न गर्ने छ होइन।
स्वास्थ्यमा
अब स्वास्थ्यमा पनि मेरो चाहिँ यहाँनिर एउटा हेल्थ पोस्ट छ, मैले त्यसमा अलिकति पैसा पनि छुट्याएको छु। मैले घर घरमा गएर सुगर प्रेसरको जाँच गर्ने, अब घर दैलो सेवा नै दिने र सामान्य हुन त नगरपालिकाको व्यवस्था पनि छ त्यो औषधिहरूको लागि भनेर विभिन्न कति प्रकारको औषधि नेपाल सरकारले स्वीकृत गरेको औषधिहरू, त्योभन्दा बाहेकको पनि के चिजहरू आर्थिक स्थिति कमजोर हुनेलाई चाहिँ त्यो व्यवस्था गर्नुपर्छ भनेर मैले
महिला, युवा, ज्येष्ठ नागरिक लक्षित त्यस्ता केही कार्यक्रम छन्?
छ। महिला युवा ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू पनि छ। मैले अघिल्लो वर्षभन्दा अलिकति राम्रै कार्यक्रमहरू राखेको छु। अब महिलाको लागि, एकल महिलाको लागि, एकल महिला भनौँ न, एकल महिलाको लागि, अब ज्येष्ठ नागरिकको लागि, अपाङ्गता भएको व्यक्तिहरूको लागि, सबैको लागि कार्यक्रम राखेको छु मैले।
अब आम वडावासीलाई के भन्न चाहनुहुन्छ?
आम वडावासीलाई अब अहिले 100 दिन भयो, अब तपाईँहरूले देखिरहनु भएको छ मैले गरेको काम, तपाईँले मूल्याङ्कन पक्कै गरिरहनु भएको होला भन्दै अब मलाई निर्वाचित बनाएर यहाँसम्म पुर्याइदिनु भएकोमा अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूको आशा पक्कै पनि म मराइदिने छैन, उहाँहरूले सोचेकै कुरा पुरा गर्नेछु भन्ने चाहन्छु।